राजु विष्ट स्वयं दुईचोटि भइसक्यो, दार्जिलिङको लागि के गर्यो? बिपी बस्गाई, निरज जिम्बाज्यू, उहाँहरू दार्जिलिङ खरसाङबाट चाहिँ एमएलए जितेर पठायो। उहाँहरूले के गर्यो दार्जिलिङ पहाडको लागि, खरसाङको लागि के गर्यो, दार्जिलिङको लागि के गर्यो? अनि राजु विष्टज्यूले चाहिँ आज दार्जिलिङ पहाडको निम्ति के गर्यो, पहिला त्यो चाहिँ उहाँले भन्नु पर्यो नि त।
भाजपा सरकार आयो भने चाहिँ भएको प्रमाणले चाहिँ कसलाई सघाउने हुन्छ यदि जितेको खण्डमा?
पहिला आउनु पर्यो नि, आउने सम्भावना छैन हो, अब त्यो समयले बताउँछ नि, तर योपालि आउने सम्भावना छैन।
3 नम्बर सर, रुदेन सादा लेप्चाज्यू जो कालिम्पोङको विधायक हुन्, उहाँले पनि त गर्नु सकेन नि, विफल हुनुभयो नि।
उहाँ एक्लै थियो।
अशान्ति चाहिँ कसले गर्नु खोजिरहेको जस्तो लाग्छ सर?
अब अशान्ति त अब तपाईँहरूले देखेर कसले चाहिँ न्यु खोजिरहेको हुन्छ है, कसले चाहिँ अशान्ति गर्नु चाहिरहेको हुन्छ? किनभने अब हामी त जित्दैछौँ।
वासीले सर है यो भएको प्रमुख प्रार्थी अमर लामालाई के भोट दिनुलाई मन बनाएको जस्तो लाग्छ सर?
मभन्दा बेसी मिडियाको अब तपाईँहरूले काम गर्छ, अब त्यो मैले भन्नुपर्छ।
हुन्छ भन्ने लाग्छ कि?
आजको दिनसम्म त अब चुनाव त बेसी दिन छैन, तर अब अहिलेको जुन चाहिँ अब सिनियरहरू हामी हेर्छौँ, अनि हामीले जसरी सङ्गठनमा काम गरेको छौँ, अनि अनित थापाको नेतृत्वमा जसरी हामीले जनताको सेवा गरेको छौँ, सेवाको भावले गर्दाखेरि हामीले सङ्गठनमा काम गरेको कारणले गर्दाखेरि मलाई लाग्छ आज यो चुनाव जित्नु हामीलाई ठुलो कुरो गाह्रो छैन। योपालि चाहिँ विगतमा हामीलाई गाह्रो थियो, तर योपालि हामीले जुन चाहिँ अनित थापाको नेतृत्वमा हामीले काम गऱ्यौँ, सेवा गऱ्यौँ, हामीले विकासको कामहरू गरेका छौँ, जनसेवा गरेका छौँ, सङ्गठन पनि हामी त्यति नै हाम्रो स्ट्रङ छ। यो कारणले गर्दाखेरि अवश्य नै हामी योपालि अमर लामा सरलाई हामी जिताउनेछौँ।
अच्छा, जुन अहिले के छ भने विपक्षीहरूले एउटा के भन्नु एउटा पोइन्ट पाइरहेको छ कि तपाईँहरूले यत्रो वर्ष जिटिए चलाएर त केही गर्नु सकेन र अहिले भएको क्रमबाट यो एमएलएहरू बनाएर चाहिँ के फाइदा हुन्छ होला, उनीहरूले काम गर्नु सक्दैन भन्ने खालको चुनौती पनि छ नि तपाईँहरूलाई, के भन्नुहुन्छ?
होइन, अन्त विगतमा चाहिँ अन्त उहाँहरू एमएलए भएर गएन, बिजेपीको एमपी भएर गएन, अन्त उहाँहरूले चाहिँ के गर्यो त्यो पहिला भन्नु पऱ्यो नि त। हामीले लुक गर्नु सकेन अरे, उहाँहरू त एमपी भएर राजु विष्ट स्वयं दुईचोटि भइसक्यो, दार्जिलिङको लागि के गर्यो? बिपी बस्गाई, निरज जिम्बाज्यू, उहाँहरू दार्जिलिङ खरसाङबाट चाहिँ एमएलए जितेर पठायो। उहाँहरूले के गर्यो दार्जिलिङ पहाडको लागि, खरसाङको लागि के गर्यो, दार्जिलिङको लागि के गर्यो? अनि राजु विष्टज्यूले चाहिँ आज दार्जिलिङ पहाडको निम्ति के गर्यो, पहिला त्यो चाहिँ उहाँले भन्नु पऱ्यो नि त। अरे हामीले त हरेक सुख दुःखमा दार्जिलिङ पहाडमा जति पनि जे समस्याहरू आउँछ, दुःख मान्छेको जे समस्याहरू आउँछ, सुख दुःखमा आज अनित थापा अनि हामीहरूले सबैले काम गरेको छौँ। तर उहाँहरूले जितेर गएर पनि त फर्केर आएन नि त। अब त्यो त उनीहरूले भन्दैन। यत्रो यत्रो एमपीको एमपी फन्ड आउँछ, खोइ मङ्पुमा त हामीले देखेन हो। उहाँले यत्रो 10 वर्ष हुँदैछ हो, बिपी बस्गाई 5 वर्ष भयो हो, अब एमएलए फन्ड पनि पाउँछ उहाँले, यहाँ त केही पनि भएन। अन्त यो कुरो त फेरि भन्दैन त। आज हामीले के गर्छ गर्दैन, हामीले धेरै कुराहरू गरेको छौँ। यो कुरो त अब जति 23 तारिक अब स्पष्ट भइहाल्छ।
राजु विष्टले त है बार बार भनिरहेको छ कि यो चुनाव सकेसाथ जिटिए हामी खारेज गरिहाल्छु भन्छ नि।
त्यो उहाँको गोजीको हो जिटिए चाहिँ। अब त्यत्रो एउटा दुई दुईचोटि एमपी भएको अब नेताले चाहिँ अब त्यस्तो भनिसकेपछि त्यस्तो नेतृत्वबाट त्यस्तो एमपीबाट हामीले के एक्सपेक्ट गर्नु सक्छौँ? जिटिए भन्ने कुरो त Government of India, Government of West Bengal, अनि त्यो तिनवटाको त्यति बेला गोजमुमो आन्दोलनको पार्टीले विमल गुरुङको नेतृत्वमा आन्दोलन भएको थियो। तिनवटा पक्ष बसेर मेमोरेन्डम यो एमओयूमा सही गरेर चाहिँ यो जिटिए एउटा बनिएको एउटा यो एउटा स्ट्याटिक बडी हो। र मैले अहिले भोलिको दिनमा मैले खारिज गर्छु भने त्यस्तो सजिलो हुँदैन नि। यत्रो एमपीले त्यस्तो कुरा गर्छ भन्ने चाहिँ यो त कानुन हुन्छ नि त, त्यहाँ काहीँ न काहीँ यसलाई विघटन गर्नु, यसलाई मतलब केही गर्नुको लागि पनि सिस्टम छ, कानुन छ। उहाँहरूले चाहिँ अब त्यस्तो सम्झिन्छ यहाँ दार्जिलिङ पहाडलाई चाहिँ केही पनि होइन, यहाँ दार्जिलिङ पहाडको जनता चाहिँ केही होइन भनेर चाहिँ लाटा छ भनेर सम्झिन्छ। त्यो चाहिँ अहिले नसोचे पनि हुन्छ। जिटिए खारिज गर्नु काहीँ न काहीँ एउटा सिस्टम छ, त्यसलाई हामीले फलो गर्नु। त्यस्तो छ, उहाँले भन्ने बित्तिकै चाहिँ त्यस्तो हुँदैन।
अच्छा, तपाईँहरूको जितको निश्चितता कति छ? कति तपाईँहरूले आश गर्नुभएको छ कि त तपाईँ कन्फर्मै हुनुहुन्छ?
हामी जित्छौँ योपालि। मैले भने त अहिले जनताको रुझान के छ त्यो त अहिले स्पष्ट छ नि। आज मङ्पुको तपाईँले हेर्नुहुँदैछ, मान्छेले मन बनाइसकेको छ योपालि टर्च लाइटको चिन्हमा अमर लामा सरलाई भोट हाल्नुको निम्ति, दार्जिलिङमा विजय सरलाई अनि कालिम्पोङमा रुदेन सादालाई भोट लाउने पहाडको जनता खरसाङ दार्जिलिङ कालिम्पोङको उहाँहरू एकदम मन बनाएको छ। त्यसले गर्दा चाहिँ हाम्रो विजय एकदम सुनिश्चित छ।
तपाईँ सिनियर पोलिटिसियन हुनुहुन्छ होइन, तपाईँहरूको तिनवटा उम्मेदवार छ तिनटै जग्गाबाट है, तिनटै उम्मेदवारले जित्ने तपाईँहरूले कन्फर्मै सोच्नु भएको छ?
एकदमै कन्फर्म हो त्यो, हामी जित्छ, 100% जित्छ।
100% जित्छ।
योपालि हामी फेल हुँदैन। योपालि हामी झुकिँदैन, धेरैचोटि हामी झुकिएको, यो कारणले गर्दा हामीले धेरै सोचेर हामीले नै हाम्रो स्ट्राटेजीहरू बनाएको छौँ। अनि हाम्रो सङ्गठन छ, हाम्रो कार्यकर्ताहरू छ, अनि सबै हामी लागि परेको छौँ। हाम्रो स्वयं अनित थापा हाम्रो प्रेसिडेन्ट उहाँ पनि लागि पर्नु, सबै लागि परेको छ, सबै तब्काको तलदेखि तल माथिदेखि तलको सबै कार्यकर्ताहरू नेतृत्व लागेको छ। अवश्य नै हाम्रो जित हुन्छ।
यदि बङ्गालमा भाजपा सरकार आयो भने चाहिँ भागो प्रमोदले कसलाई सघाउने हुन्छ सर? यदि बङ्गालमा भाजपा सरकार आयो भने चाहिँ भागो प्रमोदले कसलाई सघाउने हुन्छ यदि जितेको खण्डमा?
पहिला आउनु पऱ्यो नि, आउने सम्भावना छैन हो, अब त्यो समयले बताउँछ नि, तर योपालि आउने सम्भावना छैन।
सर, मङ्पुवासीले होइन, मुख्य समस्या भने मङ्पुवासीको यो जुन चाहिँ ग्रुप डी प्रमोसन छ यो विषयमा रहेको छ होइन सर है। अनि यो विशेष भागो प्रमुखको उम्मेदवार जो अमर लामाज्यू हुनुहुन्छ, उहाँ विधायक बने पश्चात के उहाँले यो जुन चाहिँ समस्या छ यो समस्याको हल गर्नु सक्छन् त?
त्यसको लागि त हाम्रो उहाँलाई जिताउने हाम्रो प्रयास छ, कोसिस छ।
विगत दिनमा त सर रुदेन सादा लेप्चाज्यू जो कालिम्पोङको विधायक हुन्, उहाँले पनि त गर्नु सकेन नि, विफल हुनुभयो नि।
उहाँ एक्लै थियो। अब दार्जिलिङमा यो मङ्पुहरू खरसाङ विधानसभामा पर्छ, लाट सिटोङ खरसाङ विधानसभामा पर्छ। अब यहाँबाट हामीले उल्टा मान्छे पठायौँ, त्यसले गर्दाखेरि चाहिँ यो कतिवटा कुराहरू हामीले गर्नु सकेनौँ। तर योपालि हामीले ठिकसँगले हामीले हाम्रो उम्मेदवारलाई जिताएर पठायो, अवश्य नै यो काम हुन्छ। यो चाहिँ हामीले कलकत्तामा गएर धेरैचोटि हामीले कन्सर्न अधिकारीदेखि प्रिन्सिपल सेक्रेटरीदेखि लिएर सेक्रेटरीदेखि लिएर चिफ सेक्रेटरीसम्म हामीले मिटिङहरू गऱ्यौँ। तर यो सबै कुरो चाहिँ पोलिटिकल लेभलमा सेटल हुनुपर्छ। र यो कारणले पोलिटिकल मान्छे अब त हामीले म्यान्डेट ठिक अथवा एमएलए ठिक चुनेर हाम्रो पक्षमा पठाएको काम गर्न एकदमै सजिलो हुन्छ।
अहिले राजनीतिक माहौल गर्मिरहेको अवस्थामा है, घरि भागो प्रमोदप्रति, घरि आइजिएफप्रति, घरि बिजेपीप्रति प्रहारहरू भइरहेको छ नि सर, यो विषयलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कस्तो अरे
अहिले एक अर्काप्रति यहाँनिर आक्रमणहरू भइरहेको हामी देखिरहेका छौँ नि सर, यो विषयलाई त तपाईँ एउटा सिनियर नेता भएको खण्डमा तपाईँ यो विषयलाई कसरी हेर्नुहुन्छ?
अब चुनाव हो है, अब हामी सबैलाई स्वागत, यो त गणतन्त्रमा त सबभन्दा ठुलो एउटा पर्व हो चुनाव भन्ने कुरो। र जुन हिसाबले अब यहाँनिर अरू उम्मेदवारहरू पनि आउनुभएको छ हो, हामी त सबैलाई अब स्वागत गर्छौँ नि।
सर, अहिले नि पार्टीका विशेष गरी प्रार्थीहरूमाथि होइन हमलाहरू गर्ने चेष्टाहरू पनि गरिरहेको देखिरहेको छौँ नि सर।
अब मलाई जहाँसम्म म अब विश्वस्त छु है, हाम्रो मङ्पु लाब्दा समष्टिमा जुन प्रकारले हामीले नेतृत्व दिएको छौँ है, आजसम्म हामीले मान्छेको मन जितेर काम गरेको छौँ, त्यसले गर्दा यहाँ त अझसम्म शान्ति छ, अनि पहाडमा पनि शान्ति छ। आज पहाड अशान्ति भने चाहिँ अब यहाँनिर कतिवटा अब इलेक्सनमै अब किसिम हुन्थ्यो, तर त्यो हुनु सकेको छैन, हुँदैन पनि।
पहाडमा अशान्ति त कसले गर्नु खोजिरहेको जस्तो लाग्छ सर?
अब अशान्ति त अब देखि तपाईँहरूले देखेर कसले चाहिँ न्यु खोजिरहेको हुन्छ है, कसले चाहिँ अशान्ति गर्नु चाहिरहेको हुन्छ? किनभने अब हामी त जित्दैछौँ, हामीले कोसिस गरेको छौँ, हामी जित्छौँ। त्यसलाई हामीले झ्याउला झमेला गर्ने कुरा होइन। हामी हाम्रो तरिकाले हामीले जनतालाई रुचाउने, जनतालाई हामीले मन जित्ने काम गरेका छौँ। र अब कतिवटा नकारात्मक सोच भएको अब विचार भएको नेतृत्वहरू आज चुनावको मैदानमा आयो, उहाँले अब किसिम भन्छ, त्यसलाई उहाँले प्रयास गर्छ होला, तर हाम्रोबाट त्यस्तो हुँदैन। सबैलाई अँगालेको छौँ र हामीले यो चुनावलाई पनि शान्तिमय ढङ्गमा चाहिँ हामीले यसलाई चाहिँ सफल गर्ने हाम्रो एउटा कोसिस छ।
मङ्पुवासीले सर है यो भागो प्रमुख प्रार्थी अमर लामालाई के भोट दिनुलाई मन बनाएको जस्तो लाग्छ सर?
मभन्दा बेसी मिडियाको अब तपाईँहरूले काम गर्छ, अब त्यो मैले भनिबस्नु पर्दैन। तपाईँहरू अहिले मङ्पु लाब्दा समष्टिको चेपचेपमा जानुहोस्, आजको दिनमा जानुहोस्, तपाईँलाई थाहा हुन्छ कि कसको पक्षमा चाहिँ योपालि भोट जाँदैछ भनेर तपाईँलाई पनि याद छ। यो कारणले गर्दाखेरि मङ्पु लाब्दा समष्टिमा चाहिँ जुन मैले भने विगत हामीले सेवा गरेको छौँ, मान्छेको मन जितेको छौँ, मान्छेको काम गरिदिएको छौँ। यो कारणले गर्दाखेरि यो मङ्पु लाब्दा समष्टिमा चाहिँ योपालि सबैले मन बनाएको छ, प्रायःले मन बनाएको छ कि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षमा, टर्च लाइटको पक्षमा चाहिँ योपालि भोट हाल्नुलाई तयारी छ।
सर, न्यू भोटर्सहरू जो हुनुहुन्छ अनि यसरी नै अब यो विधानसभा नयाँ विधानसभामा जो भोट हाल्नु लाग्नु आँटेको छ, सम्पूर्णलाई के भन्नु चाहनुहुन्छ न्यू भोटर्स र यो अब यो विधानसभामा भोट हाल्नु सम्पूर्णलाई?
अब विशेष गरेर न्यू भोटर जो पनि अब उहाँहरू आउनुहुँदैछ है, र सबैलाई मेरो अनुरोध छ है, निम्ति हामी सबै युवादेखि लिएर सबै न्यू भोटर्सहरू सबै लागेर चाहिँ योपालि चाहिँ हामीले प्रजातान्त्रिक मोर्चाको पक्षमा भोट दिएर चाहिँ विकास गरौँ, शान्ति स्थापित गरौँ, समृद्धि पहाड बनाऔँ, यही उहाँहरूलाई मेरो आह्वान छ।
हुन्छ, thank you.